नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्री परिषद हेरफेर गर्ने नेकपा यसको निर्णय तत्काल कार्यान्वयन नहुने, अन्य दलमा पनि फेरबदलको दबाव बढ्ने भएका कारण प्रधानमन्त्री असहमत। आगामी आर्थिक वर्षको बजेटमा आजदेखि मन्त्रालयगत छलफल। पहिलो दिन 7 मन्त्रालयमा छुट्याइएको बजेटमाथि आज छलफल हुँदै। र आइसिसी अन्डर 19 महिला छनौटमा भुटानमाथि नेपालको शानदार दोस्रो जित। नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा, मंगलबार थाइल्याण्ड र बिहिबार मलेसिया विरुद्ध खेल्ने। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादी पार्टीले आफ्ना मन्त्री फेर्न गरेको प्रस्ताव विवादमा परेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नै त्यसलाई अस्वीकार गर्नुभएको छ। बजेटको विषयमा संसदमा छलफल चल्दै गर्दा सम्बन्धित मन्त्रीलाई परिवर्तन गर्नु उचित नहुने भन्दै नेकपा यसका मन्त्रीहरूले प्रधानमन्त्री देउवासँग आग्रह गरेका थिए। लगत्तै यस विषयमा छलफल गर्न आज शीर्ष नेताको बैठक बोलाइएको थियो। बैठकमा अहिले मन्त्री फेर्दा अन्य दलमा पनि फेरबदलको दबाव बढ्ने र त्यसले सत्ता गठबन्धनको निरन्तरतामै समस्या उत्पन्न हुन सक्ने जोखिमबारे समीक्षा भएको थियो। छलफलपछि तत्कालका लागि मन्त्री परिषद पुनर्गठन नगर्ने निष्कर्षमा प्रधानमन्त्री देउवा पुग्नु भएको हो। आर्थिक वर्ष 2079-80 को बजेटमा आजदेखि मन्त्रालयगत छलफल सुरु भएको छ। बजेटमा सैद्धान्तिक छलफल सकिएपछि आजबाट मन्त्रालयगत छलफल सुरु भएको हो। आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला, युवा तथा खेलकुद, श्रम रोजगार तथा सामाजिक सुरक्षा, वन तथा वातावरण, शहरी विकास, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका बजेटमाथि छलफल भइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले महिना दिनभित्र सवारी साधनमा इम्बोस्ड नम्बर राख्न निर्देशन दिनु नागरिकमाथिको ज्यादती भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद थापाले इम्बोस्ड नम्बर प्लेट राख्न सरकारले गरेको ताकेता नागरिकमाथिको अत्याचार भएको भन्दै तत्काल पुनर्विचार गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले अव्यवहारिक निर्णय गरेर त्यसको सजाय नागरिकलाई दिन खोजेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बलात्कार तथा यौन हिंसाको घटनामा उजुरी दिने हदम्याद तत्काल हटाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा मन्त्री शर्माले नेपाल कानुन आयोगको अध्ययन प्रतिवेदन नआई सो घटनाको उजुरी दिने हदम्याद हटाउन नसकिने सरकारको अडान पस्ट्याउनु भएको हो। मलेसियामा जारी आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले दोस्रो जित निकालेको छ। किन्द्रारा ओभलमा सोमबार भुटानलाई 4 विकेटले पराजित गर्दै नेपालले छनौटमा दोस्रो जित निकालेको हो। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। जितसँगै नेपालले 3 खेलमा 4 अङ्क जोडेको छ। नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। अब नेपालले मंगलबार थाइल्याण्ड र बिहिबार मलेसिया विरुद्ध खेल्नेछ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।